पहिलाको यो, अहिलेको यो।
नम्बर होइन 38।
3804, यस हो। तपाईँलाई कुन चाहियो त्यो अनुसार हुन्छ है त। 1:25 वेडनेसडे 9 डिसेम्बर है। आज बाइकको पुरै रूप रङ्ग चेन्ज हुन्छ। खै कस्तो बनाइदियो हाम्रो दिपक बोरोले। आज दाजुभाइ स्टिकर हाल्न, स्टिकर प्लस साइलेन्सर चेन्ज गरिदिनु पऱ्यो क्या। नयाँ साइलेन्सर गाइज आज। यसको भित्रको फिल्टर पनि आवाज आइरहेको थियो होइन। अनि हाम्रो दिपक ब्रोले यसको लागि थिम बनाउनु भएको छ अरे है। मैले चाहिँ नेपालको नक्साको थिम बना भनेको छु। उहाँले चाहिँ कस्तो बनाउनु भयो। ल let's go, जय शम्भो। सो हामी चाहिँ यसो टेकुतिर निक्लेको है। यसो साइलेन्सर पाइप चेन्ज गर्छु, हल्का स्टिकर पनि। जस बाइक आज मोडिफाई हुन्छ जस हल्का। अब के गर्ने, यस्तै हो, के गर्ने, बेच्न छोडे छैनन्। अनि हामीले चाहिँ अब अलिअलि मन लाग्यो, इलिगल छ है कि नियम बनाउनु पर्यो है। अब सरकारले रङ परिवर्तन गरे जस्तै साइलेन्सर परिवर्तन गरेको नि एउटा बनाओस् न यार। हामीले त्यत्रो ट्याक्स तिरेका छौँ, सबै कुरा गरेका छौँ होइन। म जस सबैलाई फेरि मेरो भिडियो हेरेर सबैजना चेन्ज गर्न जाने चाहिँ होइन है। अब हामी त यस्तै त हो नि ब्रो भने जस्तै अब नरिसाउनु, अब त्यही हो, अब के भन्नु। जो ठिक छ समात्छ है, तपाईँहरूलाई त फिक्स समात्छ, मलाई पनि फिक्स समात्छ, त्यो म आफ्नै रिस्कमा लिएर हो। तपाईँहरू पनि don't try this at home भने जस्तै कुरा हो, आफ्नो बाइकमा ट्राई नगर्नु होला। समात्देला है, जाग्देला जाग्देला। ए म पैसा निकाल्छु पहिला। सोल्टी बोल्टीले के गरे हो यस्तो? पैसा आयो, पैसा आयो। कार्ड खै त सोल्टी। ल पैसा निक्ल्यो, जाउँ यहीँबाट जाउँ, फर्को। सही हो, दुईजना दाजुभाइ पुरै हिँडिरहेको अवस्था। हेलो विष्णु भाइ, मजा है, कुद्छ नि विष्णु भाइको गाडी। हेलो, के छ मनिष भाइ? ठिक छ नि, सन्चै राम्रो छ नि?
एकदम सन्चै छ।
यो साइलेन्सर भन्ने हो है, राम्रो छ राम्रो छ। हजुर हो र, नाइस यार। यो हाल्नु पऱ्यो है मनिष भाइ, अब टाइम दिनु पऱ्यो अलिकति। अनि त्यहाँ अनि त्यही त, अनि यो हाल्ने होइन। अनि 3-4 बजीसम्ममा दिपक दाइले त्यो स्टिकरको कुरा गर्नुभएको थियो कि, मेन चाहिँ त्यो स्टिकरको लागि आएको हो क्या। मैले खोलिदियो नि त, बालै भएन। यो हाल्ने भने हेर, यो हो नि त माल भने बाहिर हाँसिरहेको खतरा रहेछ यार। अझै चाहियो? म अझै लिएर आउँछु। ल अझै आइसक्यो है। ए यो चाहिँ एनएसहरूमा पनि लाग्छ है। अझै चाहियो? अझै आउँछ ल। यस ल हामीसित साइज साइजको भन्यो भने जस्तो छ। बब्बाल। यसको रेटहरू है म तपाईँलाई पछि भन्छु। दिपक दाई हुनुहुन्न, दिपक दाईलाई सोधेर रेटहरूको बारेमा तपाईँलाई कुन चाहियो त्यो अनुसार हुन्छ है त।
ए यो साइलेन्सर हाल्छु भनेर
यस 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 नाइस यार।
ठ्याक्कै भेट भइदियो।
ल भेट्नुपर्छ नि त यार। नाम के भन्नुभयो?
प्रज्वल ठकुरी दाइ।
प्रज्वल, नाइस यार। ल भेट्दै गर्नु है।
Have a good day दाजु।
Thank you so much, same to you यार। बाइस।
रोजी रोजी छानी छानी है। ठ्याक्क एक वर्ष भयो यार यो चेन्ज गरेको, पोखरामा समातेर मैले यो चेन्ज गरेको। तर यसको फिल्टरकोमा हल्का आवाज आउनु थालिसकेको थियो कि अब लिएर जाने वेल्डिङ गर्नलाई। साउन्ड सुन्ने हो। अलमोस्ट सबै काम सकिन लाग्यो, यसलाई वेल्डिङ गर्नु भएछ। अनि स्टिकरको काम सुरु हुन्छ त्यसपछि। मेरो बाइक भाइ मनिष भाइले चलाउने रे, यस्तो हालतमा छ अहिले चाहिँ, खस्दैन भन्छ। ल मनिष भाइ म चाहिँ यो चलाउँछु, हामी अलि उता जानुपर्छ है। आमा खसाल्ला कि भन्ने टेन्सन भइरहेको कि। हामी अहिले वेल्डिङ गर्न जाँदैछौँ है। त्यहाँ एक्जस्टहरू हेऱ्यो। लास्ट टाइम पनि त यहीँ हाने हो नि त, तर त्यो दाइ चाहिँ विदेश जानुभएछ अरे। ल विदेशबाट हेर्नु भएको छ भने we miss you दाइ होइन। ल नाइस, राम्रो देख्दो रहेछ त भाइलाई नि। अब यो ग्यास वेल्डिङ गर्छौँ अनि जान्छ। त्यो चिया खाने होइन त मनिष भाइ? ल तिनवटा चिया खाइदिउँ न त। हाम्रो दिदी मिठो हल्का चिनी हल्का कडक चिया खाइदिउँ त। बरु पैसा 5 रुपियाँ एक्स्ट्रा लिनु केही छैन होइन, तर मिठो बवाल होस्। ल गाइज है, अब त्यहाँ साइलेन्सर लियो दिपक दाईको पसलमा होइन, अनि मनिष भाइ अनि विष्णु भाइ म भएर त्यो अस्ति नैको ठाउँमा साइलेन्सर वेल्डिङ गर्न आएको है। ग्यास वेल्डिङ गर्नुपर्छ, काटेर हुँदैछ। हाफ एन आवर पनि लाग्दैन, 10-15 मिनट। चिया आउँदैछ, चिया भनेको छ। साउन्ड सुन्ने होइन त गाइज? ओ दामी यार। ल मनिष भाइ, मनिष भाइले गर्दाखेरि ल ओके, thank you bro है त। ल र अनि कुदो कुदो, ल कुदो कुदो, म यही कुदाउँछु बिचरा। खतरा अहिले त बवाल भयो यार बाइक त। Jump, let's go. त्यस्तो रफ पनि सुन्दैन रहेछ है, भुर्र बेस फाल्दो रहेछ के। पहिलाको त रफ सुन्थ्यो नि त। यसको यो नट चाहिँ हल्का प्रब्लम आएछ कि, नटमा चाहिँ स्लिप गइरह, नटै नयाँ हाल्ने अनि स्टिकर पुरै जबहरूमा। अँ ल खोलिदेऊ, सब गरिदेऊ। यस बवाल नयाँ जस्तै हुनुभयो। अब साइलेन्सर पाइप हाल्यो है, अब स्टिकर 4 बजे आउँछ, 1 घन्टा पाइन्छ, चिया खान्छौँ, खाजा खान्छौँ, यहीँ बसिरहेको छु। मनिष भाइले गरिदिँदैछ, पेन्ट हान्यो अब फिटिङको, अनि स्टिकर जब गर्ने अनि जाने है त। केही कुरा सोध्नु मन छ भने let me know in the comment section होइन, इन्स्टाग्राममा पनि सोध्नु सक्नुहुन्छ हरेक कुरा। आउनुहोस्, चेकआउट गर्नुहोस्।
ल गाइस मोमो खाँदै होइन हामी धेरै पछि।
ए हो त, मास्क निकालेर भन्नुपर्ने मलाई। काम गर्दा गर्दा थाक्यो है। अनि हामी तिनजना मनिष भाइ, विष्णु भाइ, म खाजा खान आएको मोमो, बफ मोमो पाउँदो रहेछ है। बनाउने ठाउँको वरिपरि नै छौँ, बफ मोमो खान्छौँ। स्टिकर 4 बजे आउँछ अरे, 4 बज्न थाल्यो, अनि स्टिकर हाल्ने अनि जाने।
And every day we search a meaning, every cloud has silver lining.
पुरै नाङ्गै भयो यार, केही छैन। मेरो बाइक माया लाग्दो भयो, तर अहिले माया लाग्दो भएर के गर्ने, आधी घन्टापछि हेर्नुहोस् बवाल देख्छ, नयाँ लुगा लाउनु पाउँछ। नाङ्गै बनाइदियो नि गाइज यार, बवाल। यस पुरै हाम्रो ब्रोले गरिदिएको पहिलाको यो, अहिलेको यो। ओ रे भन त सही हो। ल बवाल यार, बिहारकै हो, सही हो। ल 3804 यस हो।
नम्बर होइन 38 04।
ओ ल सुरु सुरु मेरो भाइ यस बवाल, अब बल्ल खुसी लाग्यो यत्रो बेर कुरेको देख्दाखेरि। बाइकै नयाँ हुन्छ नि त अब।
बाइकको नाम।
बाइकको नाम आजको दिन ठिक छ, तर होपफुल्ली राम्रै हुन्छ। फाइनल प्रडक्ट राम्रो आइदियो हुन्थ्यो कि, आउटकम राम्रो आइदियो भने त केही थिएन होइन।
आउँछ।
आउँछ आउँछ, दामी। नयाँ बाइक हुन्छ, नयाँ बाइक चाहियो, नयाँ बाइक चाहियो भन्थ्यो त होइन। ल मदन भाइ के छ त?
हजुर दाइ, एकदम दामी दाइ, बाइक पनि एकदम सही हुँदैछ।
ठिक छ नि होइन? सही हुँदैछ है, सही हो।
बाइक
ल विष्णु भाइ त अघि नै देखियो नि हामी है।
बबाल गाइस।
बवाल बवाल
खुल्यो नि कुरो।
बवाल है क्रस फायर सही हो। ल बवाल, हाम्रो विवेक ब्रोको क्रस फायर बवाल। विवेक ब्रो भन्दा नि क्रस फायर दामी हो। ल बवाल गाइस, ओके। मेरो पनि चल्दैछ। हाम्रो भाइ कति टाइम लाग्छ मेरो भाइ?
अब 10 मिनट।
10 मिनट, यस। ल 10 मिनटमा मेरो बाइक पनि रेडी हुँदैछ। 10 मिनट ल। हो फाइनल्ली सक्यो अब यार, बल्ल बल्ल 7 बज्यो।
नम्बर प्लेट हाल्नु बाँकी।
नम्बर बाबु, नम्बर प्लेट, नम्बर प्लेट मागेको थियो। सही हो। यो झिल्के चाहिँ ओभर झिल्के भयो हुन त होइन, तर ठिक छ, झिल्के झिल्के चाहिँ झिल्के भयो, तर ठिक छ, राम्रो राम्रो कन्सेप्ट।
ठिकै भयो
सबै यो कन्सेप्ट चाहिँ हाम्रो दिपकजीको है। Thank you so much Dipakji. जस केटाहरूलाई चाहिँ एकदमै मन पऱ्यो कि भाइहरूलाई चाहिँ।
सिम्पल टच बनाउनु अलिकति बढी बनाइदिएँ यो सेतोले।
सिम्पल, यस यस यस, हल्का बढी भयो कि। ओके दिपकजी, हामी लाग्छु फेरि भेटमा। ल मेरो भाइ, ल मनिष भाइ टेक केयर है। अरू को भाइ, ल हाम्रो यहाँ छ। ओके है, टेक केयर। ल मेरो भाइ टेक केयर। ल ब्रो है, ल टेक केयर। ल केटाहरू है, टेक केयर, गुड नाइट है, भोलि। ल ओए साउन्ड त खतरा छ, जय शम्भु। सही हो, जान्छु बाइक भोलि देखाउनु पर्ला है तपाईँलाई। यस गाइज कस्तो छ बाइक? हिजो राति भइहाल्यो त्यो भएर देखाएन है। ए ल फुल।
एकछिन ल बाबु, तिमी कहाँ हिँडेको थियौ?
अब हिजो राति भयो त्यो कारणले गर्दा इन्डिङ गर्न पाएन, तपाईँहरूलाई पनि देखाउनु मन थियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला होइन। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम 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 मलाई चाहिँ बवाल लाग्यो। हिजो भिडियो पठाउने बित्तिकै म कतिखेर हेरौँ भएको थियो क्या, हल्का झिल्के भयो, झिल्के हल्का झिल्के भयो, बाँकी अरू चाहिँ ठिक।
हल्का झिल्के भयो, हल्का चाहिँ मैले पनि भनेको। ठिक छ, फेरि फेरि हाम्रो दिपक ब्रो फेरि दामी प्लेन खालको हाल्नुपर्छ, त्यतिखेर चाहिँ बवाल गर्नुपर्छ। भयो त्यो अन गर्नु है।
साउन्ड है हेर कडा छ नि
अब तपाईँहरू पनि जानु सक्नुहुन्छ, टेकुमा छ है हाम्रो दिपक ब्रोको पसलमा जानु होला होइन। गोर्खाली राइडरको फ्यामिलीबाट आएको भन्नु होला, दिपक ब्रोलाई पनि रमाइलो लाग्छ, राम्रो लाग्छ होइन। सर्टेन टाइमको लागि मात्र हो यो, फेरि चेन्ज गर्छु। 1-1.5 महिना चलाउ न, नयाँ जस्तै फिल लिउँ,
होइन, दामी छ नि यार।
नयाँको जस्तै फिल लिनु पऱ्यो नि त। तपाईँलाई देखाउँछु भनेर हिजो राति इन्डिङ नगरेको, अब इन्ड गर्दैछु। सो अब केही कुरा सोध्नु मन छ भने let me know in the comment section. अनि तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है। अब यति भन्दै यो भिडियो पनि अब एन्ड गर्न चाहन्छु। जस्ट तपाईँलाई देखाउनको लागि मात्र कुरिरहेको थिएँ। सो I hope सबैजनाले मन पराइदिनु भयो होला। कस्तो छ कमेन्टमा लेख्न नबिर्सिनु होला है। Thank you so much guys, यहाँसम्म भिडियो हेरिदिनु भयो। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys. ल बाई बाई गरिदिनु।
जय नेपाल, जय नेपाल, जय नेपाल गाइस।
जय नेपाल। हाम्रो क्यामेराको पछाडि चाहिँ सचिन भाइ छ है।
Yes yes.